नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।
आज म आर्थीक राशिफल सन् 2020 लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। आर्थिक व्यवस्थापन कुनै पनि व्यक्तिको लागि महत्त्वपूर्ण पक्ष हो। सन् 2020 मा तपाईको समग्र आर्थिक अवस्था कस्तो रहनेछ, व्यापार तथा नोकरीमा कस्तो अवस्था रहन्छ, अचानक धन प्राप्तिको योग छ वा छैन, कुन कुन महिना आर्थिक रूपमा सबल छन्, यी सम्पूर्ण पक्षमा यहाँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। लागौँ अब मेषदेखि मीनसम्मको आर्थीक राशिफलबाट। मेष राशि। मेष राशिका लागि सन् 2020 आर्थिक दृष्टिकोणबाट उन्नति र प्रगतिको वर्षको रूपमा रहनेछ। यो वर्ष धन सम्पत्ति आर्जन गर्न सफल रहनुहुनेछ। विदेशमा रहेर तथा नेपालमा रहेर आयात निर्यात गर्नेहरूले राम्रो आम्दानी गर्ने योग छ। यो वर्ष तपाईँको आम्दानीको केही भाग धार्मिक एवं सामाजिक कार्यमा खर्च हुन सक्नेछ। यो वर्ष तपाईँले आफ्ना नातादारहरूलाई आर्थिक सहयोग गर्नुपर्ने अवस्था आउँछ। नोकरी गर्नेहरूले समेत राम्रो धन कमाउने वर्ष छ। आम्दानीका नयाँ स्रोतहरू देखिनेछन्। आफूलाई मन लागेको भौतिक सुख सुविधा किन्न सकिनेछ। यो वर्ष जनवरी र फरवरी महिना अचानक धन प्राप्तिको सम्भावना देखिन्छ। समग्रमा हेर्दा यो वर्ष जनवरी, फरवरी, मे, अगस्त र नोभेम्बर आर्थिक रूपमा बढी सबल महिना रहेका देखिन्छन्। यहाँको ब्याङ्क ब्यालेन्स बढ्नेछ। यदि तपाईँ जिम्मेवार बन्नु भएमा तपाईँले यो वर्ष कमाएको धन भविष्यका लागि सञ्चित गर्न सक्नुहुनेछ। वृष राशि। वृष राशिका लागि यो वर्ष आर्थिक अवस्थामा अलिकति उतार चढाव आउन सक्ने देखिन्छ। वर्षको सुरुवातमा अचानक धन लाभको सम्भावना देखिन्छ, तर सँगसँगै खर्चको मात्रा पनि सोही अनुपातबाट बढ्नाले धन बचत गर्न कठिनाइ हुनेछ। यो वर्ष तपाईँका लागि धनस्थानमा राहुको प्रभावले गर्दा लगानी फस्न सक्ने देखिन्छ। यो वर्ष आर्थिक लेनदेन वा नयाँ क्षेत्रमा लगानी गर्नु अगाडि गम्भीर रूपमा विचार गर्नु आवश्यक छ। व्यापार व्यवसायबाट मिश्रित फल प्राप्त हुनेछ। कुनै नयाँ व्यापार व्यवसायको सुरुवात गर्न चाहनुहुन्छ भने थोरै लगानीमा सानो व्यापार सुरुवात गर्नु शुभ हुनेछ। सेप्टेम्बर महिनादेखि भने आर्थिक अवस्थामा सुधार हुनेछ। अचानक आम्दानी बढ्ने योग छ। बचत पनि हुनेछ। समग्रमा तपाईँ धन आर्जन गर्न सक्षम हुनुहुनेछ, तर खर्चमा नियन्त्रण हुन नसक्दा बचतको सम्भावना भने न्यून देखिन्छ। सचेत भएर आम्दानी बचत गर्नतर्फ लाग्नु उत्तम हुनेछ। मिथुन राशि। तपाईँका लागि सन् 2020 आर्थिक दृष्टिकोणबाट विश्लेषण गर्दा मिश्रित रहने देखिन्छ। ग्रह गोचरको अवस्था हेर्दा जनवरीदेखि मार्चसम्म तपाईँको आर्थिक अवस्था सुदृढ रहनेछ। यो समयमा सुरुवातमा गरेका आर्थिक योजनाहरू सफल हुनेछन्। यो वर्षको डिसेम्बर पनि उपलब्धिमूलक रहनेछ। अप्रिलदेखि जुलाईसम्म धनकारक ग्रह बृहस्पति तपाईँका लागि अष्टम भावमा गोचर गर्ने हुनाले यो समय आर्थिक हानिको सम्भावना छ। शनिको गोचर पनि अष्टम भावमा नै रहने हुनाले कुनै पनि क्षेत्रमा लगानी गर्नु अगाडि वा अरूलाई सापट दिनु अगाडि विशिष्ट व्यक्तिको सल्लाह लिनु उत्तम हुनेछ। यो वर्ष पैतृक सम्पत्तिको सदुपयोगबाट आर्थिक अवस्था सकारात्मक बनाउन सकिन्छ। यो वर्ष तपाईँले सेयर बजार चिट्ठाबाट धन प्राप्त गर्न मुस्किल छ। समग्रमा यो वर्ष तपाईँले आर्थिक कारोबारमा सचेत र सावधान रहनु उत्तम हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि आर्थिक दृष्टिकोणबाट सन् 2020 मिश्रित रहनेछ। वर्षको सुरुवातमा बृहस्पति ग्रह तपाईँका लागि छैटौँ भावमा गोचर हुनेछन्। यसबाट आर्थिक अवस्था कमजोर बन्न सक्नेछ। आम्दानीका तुलनामा खर्चको मात्रा बढ्ने योग छ। जनवरीदेखि मार्चसम्म र जुलाईदेखि नोभेम्बरसम्म आर्थिक आर्जन राम्रो हुनेछ। व्यापार व्यवसायबाट राम्रो लाभ हुनेछ। यो समयमा बचत हुनेछ भने कुनै नयाँ क्षेत्रमा लगानी गर्दा पनि उच्च प्रतिफल प्राप्त हुनेछ। यो वर्ष तपाईँको घर परिवारका लागि आर्थिक लगानी बढी हुने देखिन्छ। परिवारमा माङ्गलिक कार्यहरू सम्पन्न हुनेछन्। त्यसका लागि धन खर्च हुनेछ। अरूलाई सापटी वा सहयोग गर्ने अवस्था आइलाग्नेछ। यो वर्ष तपाईँले जोखिमयुक्त क्षेत्रमा लगानी नगर्नु र फजुल खर्च नियन्त्रण गर्नु आवश्यक देखिन्छ। सिंह राशि। सिंह राशिको लागि सन् 2020 आर्थिक दृष्टिकोणबाट सकारात्मक रहनेछ। आर्थिक कारोबारमा सामान्य उतार चढाव देखिए पनि समग्रमा उपलब्धिमूलक रहनेछ। व्यापार व्यवसाय तथा नोकरीबाट आर्थिक अवस्था सुदृढ रहनेछ। विशेष गरी जुलाईदेखि नोभेम्बरसम्मको अवस्थामा आम्दानीका स्रोतहरू बढ्नेछन्। नोकरीमा पनि ओभरटाइम काम गर्न पाइने तथा तलबदेखि बाहेक अन्य आम्दानीहरू हुने योग देखिन्छ।
लाभस्थानमा राहु गोचर गर्दा गुप्त तरिकाबाट पनि वा नसोचेको क्षेत्रबाट पनि अचानक धन लाभ हुने देखिन्छ। व्यापारमा लगानी बढाई भविष्यका लागि धन आर्जनको माध्यम बढाउन सकिन्छ। समग्रमा यो वर्ष तपाईँको राम्रो धन आर्जन हुनेछ। त्यसलाई सदुपयोग गरी भविष्यका लागि सञ्चित गर्नु तपाईँको दायित्व हुनेछ। कन्या राशि। कन्या राशिको लागि सन् 2020 आर्थिक दृष्टिबाट उत्तम रहनेछ। यो वर्ष निरन्तर धन आगमन भइरहनेछ, जसले गर्दा आर्थिक जीवन उन्नत हुनेछ। यो वर्ष नयाँ सवारी साधन जोड्न सक्ने योग देखिन्छ। त्यसै गरी जग्गा जमिन खरिद, घर बनाउने सपना पुरा हुने देखिन्छ। यो वर्ष तपाईँ कुनै क्षेत्रमा लामो समयदेखि लगानी फसेको थियो वा कसैले सापट लगेको धन भए फिर्ता नगरेको भए त्यो तपाईँले प्रयास गर्नुभएमा फसेको धन उक्सिने र सापट्टि फिर्ता हुने योग छ। दीर्घकालीन महत्त्व व्यापार व्यवसायमा लगानीका लागि उत्तम वर्ष रहनेछ। विशेष गरी अप्रिलदेखि जुलाईसम्मको बिचमा सेयर बजार तथा चिट्ठामा लगानी गर्दा फाइदा हुने देखिन्छ। आम्दानीलाई सही सदुपयोग र अनावश्यक खर्च नियन्त्रण गर्न सक्नुभएमा तपाईँका लागि आर्थिक दृष्टिकोणबाट यो वर्ष एक यादगार वर्षको रूपमा रहनेछ। तुला राशि। तुला राशिको लागि सन् 2020 आर्थिक दृष्टिबाट सामान्य फलदायक रहनेछ। तपाईँका लागि जनवरीदेखि अप्रिलसम्म तथा जुलाईदेखि नोभेम्बरसम्मको समयमा आर्थिक अवस्था सबल रहनेछ। यो समयमा धन आर्जनका लागि गरिएका प्रयासहरू सफल हुनेछन्। अन्य महिनाहरू भने आर्थिक रूपमा चुनौतीपूर्ण बन्न सक्नेछन्। यो समयमा आर्थिक लेनदेन र खर्च नियन्त्रण चुनौती बन्न सक्नेछ। घर परिवारमा कुनै माङ्गलिक कार्यहरू आयोजना हुने र त्यसका लागि पनि राम्रो धन खर्च हुन सक्नेछ। अप्रिलदेखि जुलाईसम्मको समयमा वाहन, जमिन तथा घर जोड्न सकिने अवस्था हुनेछ। समग्रमा हेर्दा वर्षको उत्तरार्धको समय दीर्घकालीन फाइदा हुने विषयमा लगानीका लागि उपयुक्त समय आउनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि सन् 2020 आर्थिक दृष्टिबाट सबल रहनेछ। आम्दानी बढ्नुका साथै भविष्यका लागि राम्रो बचत गर्न सक्नुहुनेछ। यो वर्ष तपाईँको राम्रो खर्च राम्रो काममा हुनेछ। व्यापार व्यवसायको सिलसिलामा यात्राका लागि, त्यसै गरी भाइ बहिनी तथा सन्तानको शिक्षाका लागि धन लगानी गर्ने अवस्था आउनेछ। उद्योगी र व्यापारीहरूका लागि वर्षको उत्तरार्धको समय बढी आम्दानी हुने योग छ। अचानक धन प्राप्तिको सम्भावना भएकाले सेयर बजार तथा चिट्ठामा लगानी फाइदाजनक बन्न सक्नेछ। यो वर्ष व्यापार बढाउने चक्करमा बढी उधार दिनु भएमा फिर्ता आउन मुस्किल हुनेछ। त्यसै गरी अरूलाई सापट दिनु पर्दा पनि धितो राखेर वा विशिष्ट व्यक्तिको रोहबरमा सचेत भएर कारोबार गर्नु शुभ हुनेछ। धनु राशि। धनु राशिको लागि आर्थिक दृष्टिबाट सन् 2020 मध्यम रहनेछ। आर्थिक कारोबारका लागि ग्रहको अवस्था सामान्य भएकाले यो वर्ष तपाईँको मेहनत र सही योजनाले आर्थिक अवस्था सबल रहन सक्नेछ। उद्योग एवं व्यापारका लागि दीर्घकालीन भन्दा पनि अल्पकालीन योजनाबाट बढी लाभ मिल्ने देखिन्छ। यो वर्ष परिवारका सदस्यको स्वास्थ्यमा समस्या भएर अप्रत्याशित किसिमबाट धन खर्च हुन सक्नेछ। घर परिवारमा कसैको विवाह एवं माङ्गलिक कार्यका लागि पनि धनको लगानी हुन सक्नेछ। आर्थिक लेनदेनमा विवाद भएर चिन्ता बढ्न सक्नेछ, तर कुनै मुद्दा परेमा जित भने तपाईँको नै हुनेछ। लत्ता कपडा, गरगहना तथा भौतिक सुख सुविधाका लागि खर्च बढ्न सक्ने देखिन्छ। मार्चदेखि जुनसम्मको अवस्थामा आम्दानी बढ्न भविष्यको लागि बचत पनि हुन सक्नेछ। मकर राशि। मकर राशिको लागि ग्रहको विश्लेषण गर्दा सन् 2020 चुनौती वर्षको रूपमा रहनेछ। यो वर्ष आम्दानीका तुलनामा खर्च धेरै हुने योग छ। कुनै गलत तरिकाबाट धन आर्जन गर्ने प्रयास भएमा फन्दा परिन सक्छ। सचेत रहनुहोला। व्यापार व्यवसायमा सामान्य अवस्था रहनेछ। उधारो सामान गएर उठाउन गाह्रो हुने अवस्था आउन सक्नेछ। परिवारका सदस्यको स्वास्थ्य बिग्रिनाले खर्च बढ्ने सामाजिक तथा धार्मिक कार्यका लागि पनि लगानी हुन सक्नेछ। यो वर्ष तुलनात्मक रूपमा जनवरी तथा जुनदेखि अक्टोबरसम्मको समयको आर्थिक दृष्टिबाट सकारात्मक समय रहनेछन्। यो वर्ष आर्थिक चुनौतीको सामना गर्न धैर्यता र तपाईँको सही सुझबुझ आवश्यक छ। कुम्भ राशि। कुम्भ राशिको लागि सन् 2020 मिश्रित रहनेछ। तपाईँका लागि मुख्य ग्रह शनि गोचर 12 भावमा रहने हुनाले खर्च नियन्त्रण गर्न चुनौती बन्न सक्ने देखिन्छ। यसका साथै मार्च 30 देखि जुन 30 सम्म बृहस्पति ग्रह गोचर पनि 12 भावमा रहने हुनाले आम्दानीका तुलनामा खर्च बढ्न सक्नेछ। यो वर्ष तपाईँले खर्च र लगानीमा सचेतता अपनाउनु आवश्यक छ। कुनै पनि क्षेत्रमा लगानी गर्नु अगाडि विज्ञ व्यक्तिको सल्लाह लिनु आवश्यक हुनेछ। सेयर बजार वा जुवा वा चिट्ठामा लगानी नगर्नु शुभ हुनेछ। जुलाईदेखि अगस्त र डिसेम्बर महिना आम्दानीको रूपले सबल महिना रहेका छन्। मीन राशि। मीन राशिका लागि आर्थिक दृष्टिबाट सन् 2020 उत्तम रहनेछ। यो वर्ष जनवरी 24 देखि शनि गोचर तपाईँका लागि लाभ स्थानमा हुनेछ। यो वर्ष दीर्घकालीन प्रतिफल दिने खालको किसिमको लगानी हुने देखिन्छ। यो लामो समयदेखि अल्झिरहेका कार्यहरू समेत वर्ष पुरा हुन देखिन्छन्। विदेशमा कार्यरत व्यक्ति, विदेश संस्था वा आयात निर्यात गर्ने व्यापारीहरूले राम्रो धन कमाउने योग छ।
घर जग्गामा भाडा लगाएर वा सवारी साधनबाट राम्रो आम्दानी हुनेछ। मे 4 देखि जुन 19 सम्मको बिचमा खर्च बढ्ने एवं योग तथा पर्यटकका इच्छा आकाङ्क्षा तथा भौतिक सुख सुविधाका लागि पैसा खर्च हुन सकिन्छ। समग्रमा आर्थिक रूपमा सम्पन्न बन्न ग्रहले साथ दिने हुनाले यो वर्ष सही योजनाका साथ आर्थिक योजनालाई कार्यान्वयन गर्न उत्तम हुनेछ। हजुर, मैले यो मेषदेखि मीनसम्मको आर्थिक राशिफल सन् 2020 मा कस्तो हुन्छ भनेर मैले प्रस्तुत गरेँ। हजुरको यो वर्ष आम्दानी उच्च रहोस् अनि ब्याङ्क ब्यालेन्स पनि बढोस्, म यही कामना गर्दछु। यो भिडियो हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अन्य साथीहरूलाई समेत जानकारीका लागि सेयर गर्न म हार्दिक अनुरोध गर्दछु। हजुरको यो वर्ष शुभ रहोस्, आर्थिक रूपमा सम्पन्न रहोस्, सफल रहोस्। धन्यवाद, नमस्कार।